सेफली खाना खाएर रेडी गरेँ। मेरो खाना छ मासु, कुलेको तरकारी, डल्ले खुर्सानी अनि माम छ। अब चाहिँ खानालाई रेडी, खानु भए आउनुहोस् क्या अरे। मासु रेडी हो गया। हेलो, नमस्ते and welcome to my YouTube channel. मासु प्रेमी, मासु बिना बाँच्नु नसक्ने मान्छे हिँडो है मासु लिनलाई। आज चाहिँ सालदाले बङ्गुर काट्नु भएको छ, 8 बजिसक्यो। फोन गरेर राखिमागेको मासु, सालदाइ मासु राखिदिनुहोस् है भनेको, हस् हुन्छ भन्नुभयो, राखिदिएको छु भन्नु, त्यही भएर हिँडेको। हौ लु जाउँ,
भात दुईजना
हिँड्यो, एलिसा राई र एलिसा गुरुङ।
क्यामेरा ठडिसक्यो,
हिँडी क्यामेरा ठडिसक्यो भनेर यहाँनिर चाहिँ म चाहिँ भाइरल हुने भएँ भनेर साथीहरू तपाईँलाई भाइरल नगरिदिनु भएन। यहाँ बिजोक हामीलाई बिजोक रमाइलो भइरहेछ है।
भाइरल आफै हुने हो क्या,
आफै त हुने हो नि, साथीहरूले भाइरल नगरेसम्म त हामी आफैले हुन्छु भन्दा त कहिले हुँदैन नि त। केटी 8 बजिसक्यो, हिँड्दैछु।
कतिखेर फोन गर्नुभएको र तपाईँले?
मैले हिजो पनि गरेको थिएँ, अघि पनि गरेको थिएँ। सालदाइ मासु खै भनेको, होइन किन नआएको भन्दै हुनुहुन्थ्यो, त्यही भएर हिँडेको पैसे लिएर। हमारा बाटो यस्ता है विकास, यसका बोल्ता है विकास।
क्यामेरा
फुपाको खोजीमा म चाहिँ फुपा चाहिँ
किन फुपाको भिडियोको लागि हो फुपाको खोजीमा?
के अरे होइन, फुपाको घर चाहिँ म भिडियो बनाउन आउँछु कि कहाँ हुन्छ, काम भएर चाहिँ हो कि डियर।
अनि किन फुपाको खोजेको? बाटोमा भेटको के भन्नु भयो नि त फेरि? अनि
यो बाटो भन्ने कुरै होइन नि त, घरमै भन्ने कुरा हो नि त।
ठिक छ,
हजुर छैन बाटा। हे
कहिले काट्ने थाहा नहुने क्या म।
सालै मासु खै दिदीहरूलाई पनि चाहिएको अरे नि त, अनि घरबाट दिदीहरूलाई, घरबाट दिदी उता एल्सा गुरुङ लु। अनि हामी चाहिँ मासु लिनु चाहिँ आएको, साललाई त यहीँ नै पो भेट्यो। साह्रै छिटो मान्छे आउनु पनि हामी 8 बजी आएको,
अघि भनेको भए
मैले त 7:30 बजी फोन गरेको नि। 8 बजी आएको मान्छेहरू अब चाहिँ सालदाइको घर पुग्यो भन्नु। मासु मासु प्रेम भयो। उठ्नु बित्तिकै हिँडेको, उठ्नु बित्तिकै म त उठ्नु बित्तिकै मासु। मासुको लागि उसले प्लास्टिक थाप्दैछ। आन्द्रा भुँडी रैनी हुनुको फाइदा यति छ है। मासु खै, मासु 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 आन्द्रा भुँडी त हाल्यो। मासु बी मासु। साथी लिएर आएको साथीले आफ्नो मासु उठ्नु भयो। यस्तो चाहिँ मजाको साथी त भेट्नै पाइँदैन। मान्छेले चिनेन त के हो के हो, हामीलाई त थाहा छ, अरूलाई थाहा छैन। हिँडियो अब नपुगेको अवस्था। अब हामी घर आइपुग्यौँ। घर आइपुगेर यही मासु अलिअलि बाँडी खाने।
हड्डी नै छ जस्तो छ, यो त अचानमै राखेर काट्नुपर्छ।
मासु काटेर अब चाहिँ म पकाउनलाई रेडी भएको। के अरे कराई पनि ठुलो छ। ओ my God, मासु प्रेमको मासु कहिले के अरे एप्रोन लाउनु मन लाग्यो लाउने, नत्र नलगाउने। यो चस्मा भन्ने चिज लाउनै मन लाग्दैन, आँखा दुख्नु थालिहाल्यो। 2-4 दिन भएर त मैले नलगाएको, लाउनु कर लाग्यो। रेसी मासु पकाउँछु ल। यहाँ छ मेरो कराई, सबै छाया परेर के मासु ज्वाइँ। मासु चाहिँ यतिकै लगाएर अब त थालै छाया ओ ओ ओ मासु हल्दी। अब यो लगाएर चलाइसकेपछि मासुको कलर अर्कै।
मासुको लुक्स फेरि यो मासु प्रेमी भएपछि गाह्रो छ हजुर, एकदमै गाह्रो छ मलाई। नुन लगाइदिउँ है, अब नुन लगाएर एकछिन पक्न दिनु पर्यो। नुन लगाएर यसरी मजाले चलाउँछु, किनकि पानी मासु धोएको पानीमा पानी लगाएको होइन, पानी र तेल भएर उम्लिराखेको छ। अनि अब यही पानीमा चाहिँ यो मासु के अरे यही पानीमा अलिकति नुन पनि लगाइदियो, अलिक पाकोस् भन्ने हिसाबले। मासु फाइनली मेरो मासु आधा उधी चाहिँ पाकिसक्यो। अब यसलाई म टमाटर लगाएर अच्छे से माथिबाट यत्तिकै छोडिदिन्छु। माथिबाट टमाटर पनि पाक्छ होइन, मुनिबाट लगाउँदैन, अलिक पकाउनुपर्छ। ल अब म यसलाई यत्तिकै 15-20 मिनट जति छोडिदिन्छु। मासुको पानी पनि सुकिसक्यो जस्तो छ, अब पड्किनु थाल्यो। पड्किसकेपछि चाहिँ मासु पाकेको हुन्छ भन्ने अब भन्नुहुन्छ हाम्रो मम्मीहरूले, त्यही भएर यो मासु पड्क्यो, पड्किन थाल्यो। अब मासु पाकेको होला, पाकेको होला होइन, पाकेको। हाम्रो मम्मीहरूले चाहिँ मासु पकाउँदा पकाउँदा गर्नु थालेपछि जब पड्किन्छ त्यसपछि पड्किन थालेपछि चाहिँ पाकेको हो, पाक्नु लागेको हो, पाकेको अब खाँदा हुन्छ भन्नुहुन्थ्यो। त्यही भएर मासु पाक्यो। मेरो माम पनि रेडी भयो, मासु पाक्यो, टमाटर लाग्यो। अब यसमा यसलाई पानी दिएर हालिन्छ मासु के अरे माममा चाहिँ। मेरो मासु पाक्यो, मासु पड्किन थाल्यो। मैले टमाटरलाई चाहिँ मुनिबाट राखिदिएँ, टमाटर गलिसकेको छ। अब म यसलाई मसला लगाउँछु। मसला मैले पिसिरह एकैचोटि अल्छी लाग्यो, त्यसो पिसिराख्नु, बार बार पिसिराख्नु। अन्त मैले यहाँनिर रस यति धेरै ठिक गरेर राखेको छु। म मसलालाई एक दुईचोटिलाई नै अब मसला यसमा हाल्छु। यो मसला लगाएर चट्टसँगले अब 15 मिनट जति पकाइदिन्छु। 15 मिनट जति छोडेपछि पाक्यो। मेरो माम पनि रेडी भयो। मसला 15-20 मिनट जति पकाएपछि त पाक्छ होला मजाले। अब मेरो मासुको रूप यो अवस्थामा आइपुग्यो। मैले मसला लगाएको पनि कति घन्टा भयो भने 15-20 मिनट जति त भइसक्यो। अब म यसलाई माथिबाट धनियाँ र जिराको गुलो नै हालिदिन्छु, थोरै चिल्ली पाउडर। चिल्ली पाउडर पछिबाट म यसमा इसका बोलता है मिट मसला हालेर अब 10 मिनट पकाएपछि मासु रेडी। OMG मेरो मासु गाइस, को कोलाई मनपर्छ बङ्गुरको मासु? लु बङ्गुरको मासु मनपर्ने जति हात खडा गरौँ त। मासु अब 10 मिनट छोडेपछि मासु रेडी, मासु रेडी हो गया। ओहो, बङ्गुरको मासु फाइनली मेरो मासु पनि पाकेर रेडी भयो। सेफली खाना खाएर रेडी गरेँ। मेरो खाना छ मासु, कुरिलाको तरकारी, डल्ले खुर्सानी अनि माम छ। अब चाहिँ खानालाई रेडी। खानु भए आउनुहोस् क्यारे।